आउन सक्छ। मैले अरू कुन किताब ल्याउँछु त्यो अहिले मिस्टेरियस राखौँ, त्यो रहस्यमै राखौँ। र उहाँलाई म एउटा बडो प्रतिभावान, उहाँको दुई तिनवटा कुराले मलाई छोयो। एउटा, म नेपाली नै भएर संसारमा नेपालको नाम चम्काउन चाहन्छु भन्ने एउटा एम्बिसियस महत्त्वाकांक्षी कुरा गर्नुभयो। +2 योग्यता भए पनि उहाँले आफूलाई हामी जस्ता PhD वालाहरूलाई पनि चकित तुल्याउने खालको ज्ञान प्रस्तुत गर्नुभयो। अर्को कुरा, मसँग एउटा यस्तो फर्मुला छ, मानव त्यो वेदव्यासले प्रतिपादन गरेको कुनै गुरु मन्त्र होस्, टप फर्मुला होस्, कोका कोलाको फर्मुला अरूले चोर्न सकेनन्, त्यसकारण कोका कोला जस्तै अरू कोलाहरू जन्मिएनन् भन्ने कुरा छ नि। त्यस्तो असाधारण अद्वितीय र अद्भुत फर्मुला उहाँसँग छ अरे, जसको कारण शिक्षा क्षेत्र काया पलट हुन सक्छ, तपाईँ हामी सबैले सम्झिन सक्छौँ भनेर उहाँले एकदम म्याजिकल कुरा गर्नुभएको छ। कतिपयले यसलाई ड्रामेटिक भने पनि म यसलाई म्याजिकल जादुमय कुरा, पीसी सरकारले जादुको छडी घुमाउन साथ सबै कुराहरू एकैछिनमा चमत्कारिक ढङ्गले हुन सक्थ्यो, त्यसै गरी उहाँले चमत्कारिक क्षमता देखाएर नेपालको शिक्षा प्रणालीलाई नै काया पलट गरिदिन्छु भनेर जो भन्नुभएको छ, नेपालको शिक्षा प्रणालीलाई काया पलट गर्छु, सबै नेपालीलाई म शिक्षित बनाउँछु भन्ने उहाँको जो प्रतिबद्धता छ, त्यसको तपाईँ हामी सबैले मुक्त कण्ठले तारिफ गर्नु जरुरी छ। र उहाँको जुन उमेर, परिवेश, जुन सोसाइटी छ, त्यहाँबाट आएर यति अद्भुत हुन सक्नु भनेको आफैमा विलक्षण कुरा हो। फुलको आँखाबाट फुलै संसार हेरौँ, काँडाको आँखाबाट काँडै संसार हुन्छ। र मलाई आशा भरोसा विश्वास छ कि उहाँले छिटोभन्दा छिटो आफूलाई, अब जस्तो मैले तपाईँलाई भनेँ नि, अब अल्बर्ट आइन्स्टाइनको दिमागभन्दा बढी fast a brief history of time लेख्ने स्टेफेन हकिङ्सको छ, उहाँले आइन्स्टाइन भन्नुभएको थियो, मैले अलिकति संशोधन गरिदिएँ। र आजको दुनियाँमा सातिर दिमाग भएको मान्छेलाई हामी तुलना नगरौँ, तर क्रिएटिभ दिमाग भनेको घोकन्ते मात्रै हुँदैन, त्यो क्रिएटिभ हुन्छ भन्ने कुरा पनि प्रमाणित गर्नुपर्छ। र हामीले यस्तो अद्भुत विद्वानको नेपालमा जन्म भएको भनेर गर्व गर्न पाऊँ, उहाँले यो प्रमाणित गरिदिनुहोस्। मलाई उहाँले मौका दिनुहुनेछ, म जस्तै साथीभाइहरू आउँ र उहाँले साबित गरिदिनु हुनेछ कि उहाँले कुनै निश्चित तिन चारवटा किताब मात्रै घोकेर त्यहाँभित्रबाट बोल्नुहुन्छ भन्ने कुरालाई उहाँले फल्ट साबित गरिदिनु हुनेछ, त्यसलाई मिथ्या साबित गरिदिनु हुनेछ। र उहाँले अब म्याच फिक्सिङ शैलीमा यो गरिरहनु भएको छैन, ट्रिक गरिरहनु भएको छैन भन्ने कुरो पनि प्रमाणित गरिदिनु हुनेछ। र प्रत्येक किताबको पाना हेर्न साथ फोटोकपी मेसिनले यो फोटो खिचे जस्तो, मोबाइलको क्यामेराले फोटो खिचे जस्तै ट्वाक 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 भन्न सक्ने क्षमता राख्नुहोस्। मैले आज यो मोबाइलमा
पुण्य सर अहिले एकैछिन रोके, उहाँले नै आफैले भनिसक्नुभयो कि लगभग 2 घन्टादेखि 2.5 घन्टा जति लाग्छ फर्मुलामा कन्भर्ट गर्न किताबलाई, त्यतिसम्म हेर्नुपर्छ उहाँले आफैले भनिसक्नुभयो।
4 घन्टा भन्नुभयो। हजुर हजुर,
अनि त्यसमा वाद विवाद गर्नुपर्ने
होइन उहाँले त होइन त्यसो भन्नुभएको थिएन पहिला। उहाँले होइन, उहाँले के भन्नुभएको थियो भने जब उहाँ फ्याट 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 किताब पल्टाउनुहुन्छ नि यसरी, जस्तो उहाँले 10 सेकेन्ड लगाएर पल्टाउनुहुन्छ, बस फोटो खिचिहाल्यो र त्यसलाई जस्ताको तस्तै कापीमा लेखिदिन सक्छु भन्नुभएको थियो।
पहिला भन्नुभएको थिएन, आज त भन्नुभयो नि त।
अब एउटा कुरा तपाईँहरूले ख्याल गर्नुहोला, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा बालक आदित्य पनि देख्नु भएको थियो। एकजना पत्रकार साथी जानुभयो आजभन्दा केही समय अगाडि, युट्युबको त्यति धेरै बोलबाला थिएन, युक्रेनको राष्ट्रपति को भनेर लेखेर दिएको बालक आदित्य 6 वर्षको सायद थिए, उनले लेखिदिए पेट्रो पेरिसिनको, अहिले त the servant of पिपुलको पार्टी बनाएर आएको भ्लादिमिर जेलेन्स्की हुनुहुन्छ। त्यसकारण त्यतिखेर चाहिँ पेट्रो पेरिसिनको भएको कुरा लेखिदिनु भयो। यस्तो असाधारण क्षमताको सुपर नेचुरल पावर एक्जिस्ट गरेको व्यक्तिको रूपमा उहाँ हुन सक्नुहोस्। म चाहन्छु कतिपय कुरा साइन्स एन्ड टेक्नोलोजीलाई पनि थाङ्नामा सुताउने अविश्वसनीय इन्क्रेडिबल हुन्छ। करोडौँ करोडमा एकजना दुईजनासँग त्यो विशिष्ट खुबी र विलक्षण खुबी हुन्छ, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा उसको जन्म भएको हुन्छ। र तपाईँहरूको मनमा लागेको होला यस्तो अद्भुत व्यक्ति त्यत्रो 22-24,
जस्तो पाना लेख्न सक्नुहुन्छ पेजमा,
त्यो म हेर्नुहोस् हुबहु त्यस्तो दाबी गर्दिनँ, तर तपाईँ मलाई भन्नुहोस्, म सबै किताब भन्दिनँ किनभने मेरो चाहिँ एउटा अध्ययनको शैली फरक छ। म कसरी पढ्छु भने डाक्टर बाबुराम भट्टराईले पनि त्यही भन्नुभएको थियो, माइन्ड टेक्नोलोजीवालाले पनि त्यही भन्छन्, आकाश खसोस् कि धरती फाटोस्, चाहे भूकम्प आओस्, चाहे वितण्डा मचियोस्, दुनियाँ सबै भुलेर एकाग्र भएर ध्यानी बकुल्लो जस्तो भएर तपाईँ पढ्न सक्नुभयो भने सम्झिन्छ। तपाईँहरूले मेरो इन्टरभ्यूबाट पनि वाच गर्नुभयो होला, गुगलको सूचना पनि तपाईँहरूले अपडेट गर्नुभएको छ, पुण्य गौतमले तिथि मिति आदि इत्यादि डेट नाम सबै हुबहु भन्छ, सबै देशको राष्ट्रपतिको नाम भन्न सक्छ आदि इत्यादि भनेर तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। र मेरो दाबी के भने म मेरो विषयभन्दा बाहिरको भन्न सक्दिनँ, फेरि यो वाहियात कुरा गर्दिनँ। मेडिकल साइन्सका टर्मिनोलोजी मलाई थाहा नहुन सक्छ, इतिहास, पोलिटिकल साइन्स र लिटरेचरको बुक ल्याउनुहोस् र तपाईँ म माथि परीक्षण गर्नुहोस्, म पनि सक्छु।
तपाईँ पनि हुबहु भन्नु।
तर मलाई टाइम चाहिन्छ।
कति घन्टा तपाईँ
होइन, मलाई एकैछिनमा तात तातै हात हातै पात पातै भने जस्तो हुँदैन। म त्यस्तो कच्चा ज्ञानको एक दिनमा सक्छु।
एक दिन जति, एक दिनमा एक किताब सक्नुहुन्छ?
होइन, पेजको लिमिट हुन्छ। म एउटा किताब कण्ठस्थ हुने गरी दिमागमा राख्नको लागि मलाई एउटा पेजमा 2 घन्टा चाहिन्छ।
एउटा पेजमा
मभन्दा त्यही भएर उहाँ असाधारण हुनुहुन्छ भन्ठानेको हो के मैले कुरा बुझ्नु भएन। र फास्ट दिमाग उहाँको चल्छ। तर हामी चाहन्छौँ कि अहिले जसरी दाबी गरिएको छ, हेर्न साथ फोटोकपी मेसिनले अथवा मोबाइलको क्यामेराले खिचे जस्तो क्लिक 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 गर्दा साथ उहाँलाई आइहाल्ने भन्ने कुराको चाहिँ परीक्षण हुन होइन।
त्यो त केही हदसम्म अहिले असत्य रहेछ भन्ने त बुझिहाल्यो नि त।
त्यो त्यसरी म भन्दिनँ, त्यो तपाईँको कुरा हो,
फर्मुला रहेछ उहाँसँग होइन, फर्मुला चाहिँ रहेछ, तर 3-4 घन्टा जति लाग्छ भन्नुभयो त उहाँले आफैले।
तपाईँहरूले मनन गर्ने होइन, त्यो तपाईँहरूले महसुस गर्ने कुरा हो। यो विषयको म खण्डन मण्डन गर्न चाहन्न, समयक्रममा आउँछ। तर एउटा कुरा सत्य हो, उहाँ राष्ट्रलाई माया गर्नुहुन्छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। अहिले प्रकाशजीले प्रश्न गर्नुभएको थियो, सुन्नुहोस्, पढाइलाई बिचमा नअल्मल्याउनुहोस्, पढाइ पनि कन्टिन्युस लानुहोस्, प्यारली नासा जानुहोस्, नासाका साइन्टिस्टले हो तपाईँलाई गुरु थापुन्, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको।
हाम्रो दर्शकहरूले के भन्छन् भने पुण्य सर जहाँ जहाँ चर्चित व्यक्ति गयो त्यहाँ चर्चा कमाउनका लागि पुगिहाल्छ, कुनै न कुनै न्यु खोजिहाल्छ भन्ने आरोप छ तपाईँमाथि।
अनि तपाईँहरूले मलाई किन बोलाएको त? म निम्तो नदिएको भोजमा जान्न। यहाँ कति पत्रकार हुनुहुन्छ, मलाई बोलाएपछि मैले न्यु खोज्न आएको हो। म त उहाँको प्रतिभाको मुक्त कण्ठले तारिफ गरौँ र केही प्रश्नहरू जो सोसाइटीमा उठेका छन् त्यसलाई पनि राखौँ। र अर्को कुरा के भने मैले बोलेको कुरालाई मिसइन्टरप्रिटेसन नगरौँ। होल भिडियो हेर्नुहोस्, मैले त्यहाँ भनेको छु टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान अनि बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री हामीलाई मन नपरे पनि नरेन्द्र दामोदर दास मोदी लगायत संसारका सबै टप पोलिटिसियनहरू, त्यसै गरी क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी लगायतका फुटबलरहरू, संसारमा नाम चलेका हलिउड एक्टर्सहरू Tom Cruise, Angelina Jolie, Brad Pitt, Amitabh Bachchan, Shahrukh Khan, नेपालको राजेश हमाल सबैले उहाँसँग सेल्फी खिच्ने लोभ सम्वरण गरून्, उहाँलाई सबैतिर प्रतिष्ठा मिलोस्, Guinness book of the world रेकर्डमा उहाँको नाम रहोस्। अर्को कुनै रेकर्डर संस्था रहेछ, Guinness book of the world रेकर्डमा चाहिँ उहाँको नाम होइन भन्ने कुरा सुनियो। त्यो अर्को कुनै संस्था हो जसले उहाँलाई चित्रित गरेको छ र उहाँको माइन्ड टेक्नोलोजी अनुसार मेमोरी पावर एकदमै एक्स्ट्रा अर्डिनरी छ, यसमा no doubt. I would like to request to please
तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
you should consider.
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भने उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँलाई सफलता मिलोस्, चाहे जत्तिकै होस्। र हामीले कतिपय साथीहरूले गरेको आशंका पनि, मैले त गरेको छैन, कतिले गर्नुभएको छ, त्यो पनि असफल होस्। र उहाँसँग त्यो बेला म विश्वस्त हुनेछु जब मेरै अगाडि उहाँले किताबको डेमो गर्नुहुनेछ।
धन्यवाद।
हस्, thank you so much.
शब्द स्मरण गरेर मैले विश्व रेकर्ड राख्न सफल भएको थिएँ। त्योभन्दा पहिला सागर भुजी भारतको 1 मिनटमा 52 शब्द स्मरण गरेर विश्व रेकर्ड राख्नु भएको थियो भनेपछि मैले सम्पूर्ण विश्वकै सम्पूर्ण मान्छेहरूमध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ champion book of the world record holder in memory king भएको छु। अबको दिनहरू, अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट नै स्टार्ट गर्न चाहन्छु। म चाहिँ 1 देखि 10 सम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको र सँगसँगै मैले त्यो सँगसँगै मैले कलेज चाहिँ श्री कालिका सेकेन्डरी स्कुल पिली सिमकोटमा मैले अध्ययन गरेको भनेपछि एसएससीसम्म चाहिँ म जो ठिकै विद्यार्थी थिएँ, नर्मलै थिएँ र 11, 12मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ, काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोज्न, घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ। पढ्दै गर्दाखेरि 24मा 21-22 घन्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटन्ते पाराले, किनकि नेपालको शिक्षा रटन्ते पारामा मात्र सीमित छ। यो शिक्षा अहिले किनकि योग्य मात्र छ, दक्ष शिक्षा चाहिँ भएको छैन नेपालको। त्यसैले 12मा पढ्दै गर्दाखेरि चाहिँ रटन्ते पाराले है, फेरि म बुझेर चाहिँ होइन, त्यतिखेर 12मा पढ्दै गर्दाखेरि 24मा 18-20 घन्टा म निरन्तरै पढिरहन्थेँ। पढ्दै गर्दा मैले एउटा फर्मुला पत्ता लगाएको छु। यानि कि अल्बर्ट आइन्स्टाइनले E बराबर MC² पत्ता लगाएर एटम बम बनेको थियो भने जसरी थोमसले पनि एउटा को एउटा फर्मुला आविष्कार गर्नु भएको थियो, जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु।
भाइ पछाडि मेरो बुम र ऊ छ ब्याग छ लिएर पछाडि
त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु।
पछाडि पछाडि हेर्नु न फेरि पछाडि।
किनभनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, देश बनाउने होइन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन। त्यसैले हजुरको साथ समर्थन भयो भने म पक्कै पनि नेपाललाई विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। किनभने नेपालमा सबैभन्दा, विश्वमा सबैभन्दा नराम्रा स्कुल कलेज नेपालमा पर्दछन्। र त्यो सँगसँगै मलाई दुःख लागेको कुरा के हो भनेपछि एक कक्षामा, नेपालभरि एक कक्षामा पढ्ने विद्यार्थीको सङ्ख्या 14 देखि 15 लाख हुन्छ। यो सबैलाई अवगत नै भएको कुरा हो। र त्यसपछि लगत्तै एससी दिँदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। यो कति विडम्बना छ शिक्षामा। अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु, जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हाराहारीमा। अब चाहिँ म यो शिक्षालाई चाहिँ 100%, सयमा 100%, सयमा 100, 100% गरेर विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु।
हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।